गैँडाकोटका 63 वर्षीय किसान गोपीचन्द्र रिमालले गँड्यौलापालनबाट मासिक रूपमा झण्डै रु 2 लाख आम्दानी गर्दै आउनुभएको छ। रिमालले नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैँडाकोट 5 वैकुण्ठ पथमा 3 वर्ष अगाडि सुरु गर्नुभएको गँड्यौलापालनबाट 2 महिनामा करिब रु 3,60,000 आम्दानी गर्ने गरेको बताउनुभयो। उहाँले एक कट्ठा क्षेत्रफलमा 12वटा ब्याड निर्माण गरी गँड्यौला पालन सुरु गरेको बताउनुभयो। एउटा ब्याडमा गँड्यौला राखेको 2 महिनामा गँड्यौले मल तयार हुने भन्दै प्रति ब्याड 2 महिनामा रु 30,000 आम्दानी भइरहेको रिमालले बताउनुभयो। एउटा ब्याडमा 2 ट्र्याक्टर मल, श्रमिकको ज्याला, प्याकिङ प्लास्टिक सहित करिब रु 15,000 लगानी हुने भन्दै ब्याडबाट 2 महिनाभित्र कम्तीमा 12 क्विन्टल मल उत्पादन हुँदै आएको रिमालले बताउनुभयो। रिमालका अनुसार उहाँले प्रति किलो रु 25 का दरले गँड्यौले मल बिक्री गर्दै आउनुभएको छ। उहाँले गैँडाकोटमा उत्पादन गर्नुभएको गँड्यौले मल जिल्लाका अधिकांश एग्रोभेट, नर्सरी लगायतमा खपत हुने गरेको भन्दै केही मल गोरखा, चितवन लगायतका जिल्लामा समेत बिक्री गर्दै आएको बताउनुभयो। उत्पादन भएको एक वर्षसम्म गँड्यौले मलमा विभिन्न 16 प्रकारका तत्त्वहरू रहने भन्दै कृषकले एक वर्षसम्म गँड्यौले मल प्रयोग गर्न सक्ने उहाँले बताउनुभयो।
किसानलाई धेरै फाइदाहरू हुन्छ, रासायनिक मल हाल्न पर्दैन। यसमा यो गोबर, गाईको गोबर, भैँसीको गोबर खाएपछि यिनीहरूको पसिना दिशाबाट चाहिँ नाइट्रोजन, फोस्फरस, पोटास अत्याधिक मात्रामा उत्पादन गरे हुन्छ गडौलाले। त्यो त्यसैमा मिश्रित भएर आएको भएर बोट बिरुवाहरूलाई चाहिँ चाहिने तत्त्वहरू सम्पूर्ण दिन्छ। अनि चिस्यान, तपाईँको बोट बिरुवाहरूलाई चाहिने चिस्यानलाई प्रिजर्भ गरेर राख्छ यसले, यो गडौलाले। अनि जराहरूलाई हल्का बनाउँछ। यो जस्तो हाम्रो रासायनिक मल हालेर अहिले चाहिँ नि एकदम उर्वरा शक्ति कम भइरहेछ, पत्थर बनिसकेका जमिनहरू। यसले चाहिँ त्यो खन्ने काम गर्छ, त्यो पत्थरहरू हुन दिँदैन। बिरुवामा चाहिने 16 तत्त्वहरू सबै त्यसले चाहिँ यसो शरीरबाट पसिनाहरूबाट निक्लेको तत्त्वले चाहिँ 16 तत्त्व बिरुवालाई चाहिने तत्त्वहरू प्राप्त गर्छ। यसरी पार्टेसन हुन्छ, यो 3 फुट हुन्छ, यो 3 फुट हुन्छ।
पोखराबाट प्रति किलो रु 2500 का दरले ल्याएको 3 किलो गँड्यौलाबाट व्यावसायिक रूपमा गँड्यौला पालन सुरु गरेको स्मरण गर्दै रिमालले तालिम बिना नै गँड्यौला पालन सुरु गरेको बताउनुभयो।